भिरमा हजारौँ भिर गौथलीहरूको गुड छ, उडिरहेको छ। के गरेको? 1 2 3 गो। देख्न सक्नुहुन्छ साथीहरू। Hi everyone, good morning, welcome back to my YouTube channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। सो आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरेको छु, बिहानको 7 बजिरहेछ होइन। अनि टक्कसँगले आज चाहिँ बाबाको मुख हेर्ने दिन, happy father's day all Nepali बाउहरूलाई है, सबैजनालाई यही भिडियोबाट ह्याप्पी फादर्स डे भन्न चाहन्छु। र अहिले चाहिँ म बिहान बिहानै माथि लेखबारतिर यसो मकै केलाउन जाँदैछु। अस्ति भाँचेको मकै पानीले भिजाएर लोथ पारिरहेछ, अनि त्यो मकै मैले हिजो टक्कसँगले लगेर राखेँ, अनि आधी केलाइसकेँ, अनि आधी चाहिँ केलाउन जाँदैछु। अनि तपाईँहरूलाई यसो अहिले माथि पुगेर मेरो गाउँको भ्यूहरू पनि देखाउने कोसिस गर्नेछु। त्यही हो। सो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, माया साथ सपोर्ट, लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि पनि मैले नयाँ कन्टेन्ट नयाँ सुरुवात लिएर आउनेछु। सो आज चाहिँ भिडियोतर्फ जाउँ है त साथीहरू। यसो बाटोतिर के के कस्तो हुन्छ होइन, मान्छेहरू भेट्यो भने यसो हल्का गफ पनि लाउँदै जानेछु। अनि म चाहिँ घरभन्दा थोरै वरतिर आइरहेको छु, अनि यहाँ घरभन्दा अलिकति यता आएर भिडियो स्टार्ट गरेको छु। अनि दिक्तेल बजार उहाँ पर देख्न सक्नुहुन्छ, मौसम क्या खतरा खुलिरहेछ आज चाहिँ। यसो कुहिरोहरू हल्का लागिरहेछ। अनि म चाहिँ यो भिरभन्दा माथि पुग्नुपर्ने हुन्छ। यो भिरमा पुगेर अस्ति पनि देखाएको थिएँ, फेरि पनि देखाउने छु म तपाईँहरूलाई है। सो हेर्दै गर्नुहोला, let's see, म चाहिँ उहीँ पुगेर तपाईँहरूलाई देखाउने छु है त साथीहरू। हेलो साथीहरू, यो चाहिँ चिप्ले किरा है। चिप्ले किरा चाहिँ यहाँनिर मान्छेले नछुइकन चाहिँ यो हिँड्छ है। मान्छेले यसरी च्वास्स छुनुपर्छ, चुपुक्क भएर बस्छ है। सो साथीहरू जुक्का पनि भेट्यो है, खुट्टामा जुक्का कहाँबाट आएछ, यत्रो यत्रो जुक्कै। सो मलाई चाहिँ जुक्कादेखि डर लाग्दैन होइन। अनि म चाहिँ वरतिर आइरहेको छु। हाम्रो भलिबल खेल्ने ग्राउन्ड चाहिँ यहाँ छ। अस्ति दिउँसो यहाँनिर बनाइयो होइन, सरी अस्ति चाहिँ म बिहानभरि मकै भाँचेँ, अनि दिउँसो चाहिँ यहाँ केटाहरू बल खेल्ने आउने भनेर बसियो है। अनि बल पनि खेल्नु पाइएन। सो अनि त्यसपछि मकै पनि एकैछिनमा पानी परेर यस्तो लोथ खेलायो कि, अनि त्यसपछि हिजो मात्र मकै उठाएको सबै मैले माथि गएर होइन। अनि त्यसपछि यो ग्राउन्ड अलिकति हल्का सानो छ, तर यता उँभो चाहिँ फरक छ, तर अलिकति उँधो नमिल्ने भएर हामीले पोल त्यहाँनिर गाडेको छु। अनि यहाँनिर चट्ट डोजर आएकोले त्यति झारिदिएर चाहिँ यो ग्राउन्ड खतरा बनाउनु पर्ने छ। तर अहिले चाहिँ यतिमै काम चलाउँदैछौँ हामी। सो यहाँ भलिबल खेल्छौँ हामी बेलुका बेलुका, यसो टाइम पास होइन, चट्ट पारेर के गर्नु साथीहरू, गाउँको साथीहरूसँग यसो भेला हुने, टक्क गेम खेल्ने। ओरा चप्लेटी भन्ने ठाउँमा पनि आइसकेँ होइन, चट्ट पारेर। अनि यहाँबाट हेर्दा चाहिँ हाम्रोतिरको चिरुम्बे भिर यस्तो देखिन्छ। बारम्बार तपाईँहरूलाई देखाउँदै आइरहेको भिर है यो साथीहरू। अस्ति त यसको टपमा पुगेर पनि देखाएको थिएँ, अहिले म तपाईँहरूलाई यसको टपमा पुगेर पनि देखाउने छु। यहाँबाट चाहिँ पुरा यताको दृश्यहरू चाहिँ होइन, भ्यूहरू बब्बाल देखिन्छ साथीहरू। अनि 90 साल होइन, 2022 के भन्छ, 62 साल 72 साल त्यस्तो भूकम्पले पनि छुनु नसकेको भिरै साथीहरू यो चाहिँ। अनि त्यसपछि यो भिरमा हजारौँ भिर गौथलीहरूको गुड छ, उडिरहेको छ भिर गौथलीहरू चाहिँ आकाशमा होइन। अनि चट्ट के छ भने यो चाहिँ एकदम जताबाट हेर्दा पनि देखिन्छ, हलेसी, दिक्तेल, दोर्पा होइन, रतन छ, जताततैबाट यताबाट हेऱ्यो भने चाहिँ पुरै देखिन्छ। यो बाटो चिनेन भने भिर हेऱ्यो भने चट्ट देख्न सकिन्छ। सो अब चाहिँ हामी लाग्छु, म तपाईँहरूलाई माथि पुगेर पनि देखाउँछु साथीहरू। यो भिरमा यस्तो छ, भिरमा पसेर तपाईँहरूलाई देखाउँछु है त म। म चाहिँ लेखा आइसकेँ साथीहरू, डक्की यहाँ भुक्दैछ म्याउतिर। सो भैँसीहरू तपाईँहरूलाई अस्ति पनि देखाएँ, अस्ति हुँदी भिडियो पछि देखाउँदैछु। आया के गर्दैछ बोजू, के गरेको? चारो पकाउँदै रहेछ। चिरुम्बे भिरतिर आइजाउँ। चारो रहेछ है साथीहरू, यो बनभारेको बुइन चाहिँ चारो पकाउँदो रहेछ, आँसु सारी भएर रुँदै। सो म चाहिँ परतिर अब उतिर लाग्छु होइन, परतिर के पो त्यो ठुलो अघि तपाईँहरूलाई देखाएको भिरमा जाँदैछु होइन, त्यहाँबाट चाहिँ चट्ट तपाईँहरूलाई खोटाङको होइन जति पनि गाउँहरू देखाउँछु, भ्यूहरू यस्तो बबाल बबाल देखाउँछु कि साथीहरू, म त्यहाँ पुगेर तपाईँहरूलाई कुरै नगर्नु न हौ, कुरै नगर्नु भन्ने खालको बनाउँछु साथीहरू तपाईँहरूलाई म होइन। चट्ट होइन जाँदैछु है म साथीहरू, त्यहाँ पुगेपछि म तपाईँहरूलाई देखाउँछु यस्तो बबाल देखिन्छ कि खोटाङको भ्यू होइन। खोटाङ साकेला गाउपालिका 1 2 होइन, 1 2 देखिन्छ अनि 3 4 5 देखिँदैन, अरू चाहिँ देखिन्छ। सो म त्यहाँ पुगेर तपाईँहरूलाई देखाउँछु चट्ट पारेर। दाइ चाहिँ घाँस काट्दो रहेछ माथितिर, यतातिर हाम्रो खर घाँसहरू पनि टन्नै पाउँछ साथीहरू। सो यो चाहिँ तितेपाती, त्यहाँ पुगेर म तपाईँहरूलाई बबाल बबाल देखाउने छु भ्यूहरू। तिम्रो अघि फिक्का लाग्छ हेरभरिले। तिज पनि आयो साथीहरू, तिज डर खानु बोलाउने कि नबोलाउनु हुने हो होइन, हिम त गर्नु होला है डर खानु, तिजको डर साथीहरू, डर खानु पर्यो नि त हौ तिजको होइन। चट्ट कपाल पनि काट्ने बेला भइसक्यो साथीहरू मेरो, हल्का यस्तो भइरहेछ कपाल। अनि ल यस्तो खरबारी खरबारी हिँड्दैछु साथीहरू। म चाहिँ लगभग तपाईँहरूलाई भ्यू देखाउने ठाउँमा पनि पुग्नु लागिसकेँ होइन। चट्ट पारेर म मेरो गाउँको भ्यू यस्तो बबाल देखाउँछु कि, यस्तो बबाल देखाउँछु कि तपाईँहरू कुरै नगर्नुहोस् होइन। झ्याप्पसँगले सम्हालिराख्नु फुललाई पनि। म छेउमा आइसकेँ साथीहरू, झ्याप्प होइन। अब म आइयामा झन्डै लडी झऱ्यो साथीहरू त। सो मेरो गाउँको भ्यू हेर्नु त, 1 2 3 गो। देख्न सक्नुहुन्छ साथीहरू, my village खोटाङ यस्तो छ, देख्न सक्नुहुन्छ। खोटाङ जिल्ला साकेला गाउपालिका 1 यो साथीहरू, 2 त्यो होइन, 3 4 उता छ। अनि त्यसपछि नगरपालिका त्यहाँ होइन, त्यहाँ अन्त दिक्तेल बजार, दिक्तेल बजार देखिरहेको छ यो दिक्तेल बजार। अनि यस्तो छ मेरुङ डाँडा साथीहरू। अनि यतातिरको हाम्रोतिरको वन जङ्गल साथीहरू, वन जङ्गल पहाडहरू यस्तो देख्न सकिन्छ। घाम त्यहाँ झुल्किरहेको छ। चट्ट पारेर म यहाँ छु होइन, खोटाङ साथीहरू यस्तो छ बबाल भ्यू। अनि खोटाङ यस्तो बबाल देख्न सकिन्छ साथीहरू यहाँबाट हेर्दा। झ्याप। अनि यहाँ चाहिँ हाम्रोतिरको ड्रोन सट साथीहरू, यस्तो भिड घर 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 लहरो भयो भने त साथीहरू बबाल मचिन्छ त होइन, यो लहरो भयो भने त बबाल मचिन्छ त। सो खोटाङ यस्तो देख्न सकिन्छ। कस्तो लाग्यो त तपाईँहरूलाई मेरो गाउँको भ्यूहरू? सर हेर्नु होला है। खोटाङ यस्तो छ साथीहरू, खोटाङ जिल्ला साकेला गाउपालिका 1 भन्छ है साथीहरू। यो छेउ यता यता भयो होइन, यतातिर अनि यतासम्म छ। दोर्पा देख्न सक्नुहुन्छ, दिक्तेल बजार यहाँनिर, हलेसी यो डाँडा उतापट्टि होइन, उता कुहिरो लागेको भेग देख्न सक्नुहुन्छ। अझै यो भयो हिमालहरू पनि देख्न सकिन्छ साथीहरू यतातिर, झ्याप्प यता हिमाल। अनि यो मेरो डाँडा उता हिमाल देखिन्छ, यो ठुलो डाँडादेखि अलिकति माथितिर ट्याम्के डाँडा भन्छ साथीहरू। त्यो ट्याम्के डाँडामा गयो भने 14वटा ठुलो ठुलो हिमालहरू देख्न सकिन्छ हामीले। तपाईँहरू जानु भएको छैन भने जानु होला। अब चाहिँ म लाग्छु है साथीहरू, चट्ट लागेर उहाँ गएर होइन गर्नुपर्ने हुन्छ, मकै केलाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ गएर चट्ट काम छ नि त, काम गर्नु पर्यो। हल्का तपाईँहरूलाई यताको भ्यूहरू देखाउन आएको। अनि के फुल हो यहाँ फुलिरहेको अवस्था छ साथीहरू, बबाल फुलिरहेको छ। अस्ति पनि म आएको थिएँ यो ठाउँमा चाहिँ, फेरि पनि आएँ होइन। यस्तो छ।
सो फाइनली साथीहरू, तपाईँहरूलाई यहाँको भ्यू देखाएर पनि म चाहिँ गोठतिर लागेँ साथीहरू। गोठ चाहिँ हाम्रो यहाँनिर छ। चट्ट गोठमा गएर म चाहिँ मकै केलाउनु पर्ने हुन्छ होइन। म चाहिँ लागेँ है त साथीहरू, यताको हल्का तपाईँहरूलाई भ्यू देखाउनु मात्र आएको थिएँ म चाहिँ। अनि यो खरबारीको खरबारीको खरबारी खरबारी बाटो हुँदै जानुपर्ने हुन्छ। यस्तो छ बाटो, खर घाँस साथीहरू। यो चाहिँ पहिला पहिला हामी घर छाउँथ्यौँ यसको, अहिले पनि छाउँछौँ हामी होइन। कति ठाउँमा छाउँछौँ, कुनै कुनै घरहरू छाउँछ। हाम्रोतिर पनि एक दुईवटा खरको छानाहरू भएको छ घरहरू। सो हामीले ठपाउँदा टिनहरू लगाएको थिएन कसैकोमा, तर अहिले टिन लगाइसकेको छ होइन। जस्ता पाता यसो हालेको छ, त्यो भए चाहिँ अलिकति 2 वर्ष 3 वर्षमा छाउनु पऱ्यो नि त, वर्षौँ वर्ष हुन्छ। यो चाहिँ खर चाहिँ धेरै खपेको भनेको 8-9 वर्षसम्म खप्छ साथीहरू। खर पनि त्यस्तो हुन्छ, खरको छाना पनि त्यस्तो धेरै टिक्छ होइन। र हो यसको छाउँथ्यौँ हामी। अहिले चाहिँ एउटा घर चाहिँ छ हाम्रो खरको छाना भएको, त्यो पनि छाउँछौँ कहिलेकाहीँ, नत्र भैँसी बाख भैँसी बस्तुहरूलाई गोरुहरूलाई होइन घाँस दिन्छौँ। यो चाहिँ अब चाहिँ म तपाईँहरूलाई परतिरै पुगेर देखाउँछु है साथीहरू। फाइनली साथीहरू, म चाहिँ लेकको झुपडीमा आइसकेँ होइन, तपाईँहरूलाई परको भ्यू देखाएर। अनि यहाँ चट्ट आउँदा चाहिँ बहिनी चाहिँ चट्ट होइन भैँसीको मल सोर्दै रहेछ यसरी चट्ट होइन। फोहोरी भन्नुहुन्छ होला, तर फोहोरी चाहिँ नभन्ने साथीहरू, किनभने गाउँमा यस्तै हो कामहरू होइन। करेलाहरू यता देख्न सक्नुहुन्छ। यो मलले चाहिँ करेला फल्छ, मकै फल्छ, पुष्टकारी फल्छ, सुटुनी फल्छ, कोदो फल्छ होइन। हरेक कुरा यो मलले फलाउँछौँ हामी। सो यो एउटा डेपी होइन साथीहरू, यो प्राकृतिक मल हाल्छौँ साथीहरू हामी भैँसीको होइन, आफै उत्पादन गर्छौँ। घाँस लगाउँछौँ, सोतर लगाएर चाहिँ चट्ट होइन यो मल बनाएको हुन्छौँ हामीले। अनि हिउँदमा यो मल बोकेपछि हरेक मकैबारीमा लगेर छर छार पारेर चाहिँ चट्ट बोक्नुपर्ने हुन्छ। आकाशमा आज के भएको यस्तो साथीहरू, चट्ट बहिनीले काम गर्दैछ यसरी। गाउँले हो गाउँले साथीहरू, सक्छ त सक्दैन नि। कुखुरा पनि छ साथीहरू। के हो के हो भाइ, के हो भाइ, भाइ कि बहिनी अरे यो
बहिनी होला।
बहिनी के हो बहिनी, सन्चै सन्चै छु नि होइन। अलग बस्नु न हौ। यसरी काम गर्दैछौँ है साथीहरू हामी चाहिँ। यो चाहिँ हाम्रो यही लेखबारीमै बस्छ यो हाम्रो बहिनी चाहिँ, सानो बहिनी छ होइन। यो चाहिँ यहाँनिर कुखुरा हेर्दै बस्छ राति राति, राति राति, नत्र स्यालले उडाउँछ नि त साथीहरू। अलग बस्न हौ फुच्ची,
सानो कान्छी बहिनी, साइलाको कान्छी बहिनी,
अलग बस्न हौ, के साह्रो हौ तिमी यार। लक हानिदिउ लक।
कान्छी बहिनी है साइला।
कान्छी यसको पनि बहिनी हो साथीहरू, यो चाहिँ सबैभन्दा कान्छो। सो मल देख्न सक्नुहुन्छ ल है साथीहरू, गाउँमा यसरी काम गरिन्छ। कुखुराहरू बगान छ कुखुराको, सक्छ त सक्दैन नि,
कहाँ सक्छ त नि।
काम गर्न सक्दैन नि मेरो बहिनीलाई है साथीहरू। म चाहिँ मकै बनाउनु लागेँ, हाम्रो झग परै छ होइन, डोकाहरू अहिले डोका लिएर आइज ल एकछिनमा, चट्ट अहिले एकछिनमा डोका लिएर आइज है, जुत्ता मकै ल्याउनु, म टक्क मकै बनाउँछु अब।
आउँदो होला।
ल है साथीहरू हेर्दै गर्नु होला। अब चाहिँ म चट्ट होइन मकै बनाउँछु। अनि यतातिर म तपाईँहरूलाई हाम्रोतिर चाहिँ बारीभरि काँक्रा रोपेको हुन्छ होइन। काँक्रा यता पनि काँक्रै छ साथीहरू, काँक्राको बोटहरू यिनीहरू होइन, सबै यो चुब्रुक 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 देखिदिएको काँक्राको बोटहरू यिनीहरू। काँक्रा फलेको छ, लास्टै फलेको छ साथीहरू। कार्तिकसम्म रहन्छ यो काँक्रा चाहिँ, कार्तिक मङ्सिरसम्म होइन। चट्ट खानु एकदम अर्ग्यानिक यो काँक्राको झ्याङहरू हो, फलेको छ टन्नै। म चाहिँ यही गुफाभित्र एकछिन मकै बनाउनु पर्ने हुन्छ। यो गुफामा चाहिँ मैले हिजो 10 भारी मकै थुपारेको थिएँ, तर आधी चाहिँ सकिसकेँ, यति बनाउनु बाँकी छ। अनि यहाँ चट्ट बस्ने होइन, हिजो बनाएको खोसेल्टा यहाँनिर बनाउने अनि हुन्छ काम मेरो चाहिँ होइन। म चाहिँ यहाँ आइसकेँ भने पछाडि होइन, म चट्ट यहाँ बस्छु खोसेला ओछ्याएर चट्ट। हिजो बनाएको थिएँ, चिसो चिसै छ, चट्ट यहाँ बस्ने मकै बनाउने होइन त साथीहरू। सो फाइनली साथीहरू म चाहिँ मकै जुत्ता बनाउँदा बनाउँदा गरेर हल्का भोक लाग्यो है, 10 पनि बजिसक्यो। अनि म चाहिँ यता काँक्रा यसो काँक्रा खाउँ भनेर काँक्राको झ्याङतिर जानु खोज्दैछु। बहिनी त्यहाँ छ, चट्ट पारेर काँक्रा छ कि छैन हेरौँ, छ भने टप्प टिपेर कोड्याप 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 खाउँ भनेर म चाहिँ काँक्राको झ्याङतिर पसेको है साथीहरू। यसलाई झर्ना टिप भनेको मान्दै मानेन। अनि म अब यस्तो यस्तो छिर्दै जाँदैछु साथीहरू। आइया खाने त
अनि
अखा अल्छी छस् त, अल्छीले खानु हुँदैन नि त होइन साथीहरू।
ल्याउ न।
काँक्रै भेटिनँ हौ मैले,
ऊ पल्लोमा छ।
पल्लो झ्याङमा त ठुल्ठुलो टन्नै भेट्दै थिएँ मैले। यस्तो गाडी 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 बस्दैछु साथीहरू। म यहाँ आइसकेँ, काँक्राको झ्याङ त टन्नै छ, तर फल्नु पनि फलेको थियो। परतिर चाहिँ अलिक ठुल्ठुलो भयो, त्यो चाहिँ अलिकति सानो खाउँ भन्ने सोच हो। भेटी पनि हालेँ साथीहरू, यही टिप्दिउँ, यही टिपिदिएकै साथीहरू। अब निस्किने बाटो छैन फेरि, गाह्रो छ हौ साथीहरू, गाह्रो। सो म चाहिँ निस्किसकेँ, काँक्रा बुइनले यहाँनिर बोकिरहेको छ, चट्ट काटेर खाउँ भनेको कच्चा छैन कि फुटाइदिउँ बोक्छु यहाँनिर।
उता भयो बेथर हुन्छ।
सो कच्चाले पनि त्यहाँ ओढालतिर कुदेको होला। अब दिउँसो आउँछु है साथीहरू, म चाहिँ 10 बजिसक्यो, भोक पनि लाग्यो लास्टै। अब चाहिँ हामी काँक्रा खाँदै घर जान्छु। हेर्नु न ठुलो चाहिँ राखेर त्यसले म खान्छु लागेको। यस्तो पक्रिनु सजिलो छ नि त साथीहरू, यो चट्ट खाने हो यसरी खातो, भेट्नु पनि छोडेन है साथीहरू। अलिकति बनाउनु छ साथीहरू, यति यति मकै बनाउनु छ, यति बनाइसकेँ मैले। अब म चाहिँ दिउँसो आउँछु, अहिले 10 बजिसक्यो, बिहान 7 बजी आएको। सो साथीहरू घर जाने भनेको बहिनीले यत्रो काम हराएर है बोक्नु लगाइरहेछ, त्यो चाहिँ त्यहाँ काँक्रा खाँदै त्यो मकै लिएर जाने हो होइन। अनि यतातिर कुहिरो यस्तो लागिसक्यो, एकैछिनमा अघि बिहान घाम लागिरहेको थियो, अहिले चाहिँ टक्क भारी भारी लगाइदिइहाल्यो साथीहरू।
ला मकैलाई झरो।
फेरिमा त्यत्तिकै जाउँ भनेको, नाच्दै जाउँ भनेको त काम हाल्यो। सो अब हामी चाहिँ घर लागेको खाना खानलाई, अनि खाना खाएर फेरि दिउँसो निस्किन्छौँ। डिस्को निस्केर टक्क मकै त बनाएर चाहिँ होइन, अनि यतातिर मकै अलिअलि भाट्नु छ, त्यताको मकैहरू ओसार्छौँ साथीहरू। झ्याप्प यस्तो मकैहरू सुकेर लास्टै पाकिसक्यो, अहिले गाह्रो छ। आउँदैछ यो भारी बोकेर नाक फुल्लाउँदै काँक्रा खाँदै। सो फाइनली साथीहरू खाना पनि खाइयो घर झरेर, अनि त्यसपछि फेरि चट्ट होइन लेखबारतिर जाँदैछु। अनि यसो घरमा भलिबल रहेछ, साथीहरूसँग यसो परतिर ग्राउन्डमा एक दुई सर्ट हानेर जाउँ भनेर चाहिँ लिएर जाँदैछु। सो कस्तो हुन्छ होइन। अनि त्यसपछि गोठ गएर फेरि मकै यसो भाँचेर झर्नुपर्ने हुन्छ, झरेर अनि फेरि राति 4 बजी अथवा 5 बजीदेखि फेरि यसो भलिबल खेल्नुपर्ने हुन्छ। यसो गाउँघरमा रमाइलो मात्रै हो, खासै त्यस्तो ठुलो खेलाडी चाहिँ होइन होइन, गाउँघरमा यसो रमाइलो चाहिँ हुन्छ साथीभाइहरूसँग, यसो जिउ फिजिकल यसो एक्सर्साइज पनि हुने, त्यही भएर चाहिँ यसो रमाइलो गरिन्छ साथीहरू बेलुका बेलुका चाहिँ। त्यही भएर अब चाहिँ म एकछिन बल हानेर जान्छु साथीहरू। भलिबल यो चाहिँ छ, अर्को नयाँ पनि छ छन् चाहिँ, त्यो चाहिँ अलिक एक दुई दिनमा खेल्छु होइन। यो चाहिँ ग्राउन्डलाई यसो सर्ट पारेर केटाहरू त्यहाँ आउँदैछ दुई भाइ चाहिँ।
है साथीहरू, अर्ग्यानिक काँक्रा खाँदैछु म चाहिँ टक्क ओढारमा बसेर।
त्यही पनि मलाई देखाइ देखाइ।
फाइनली साथीहरू, म चाहिँ घर पुगेर खाना खाएर पनि होइन एकछिन बल खेलेँ। बल खेलेर पनि आएर 1 घन्टा भइसक्यो मकै झित्ता पारेको होइन, मकै झित्ता पार्दै राख्दैछु। सो कसले अन्तिमसम्म हेर्दै हुनुहुन्छ, माया साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर। नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। गाउँले जिन्दगी यस्तै हो साथीहरू, दिनकै काम होइन, जहिले पनि कामै गर्नुपर्छ। आज चाहिँ म मकै यो झित्ता बनाउँदैछु, अनि झित्ता बनाएर यता राख्दैछु। 20-25 झित्ता बनाइसकेँ, अनि यतातिर अझै छ बनाउनु। सो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरू सामु म नेक्स्ट भिडियोमा आउनेछु होइन। अनि त्यही हो, पुरा ठुलो ढुङ्गाको ओढालमा बसेर चट्ट मकै केलाउँदै बसेको म चाहिँ। सो त्यो साथीहरू, नेक्स्ट भिडियोमा तपाईँहरू सामु आउने नै छु। यो भिडियोमा चाहिँ बाई बाई साथीहरू, बाई बाई।